हाम्रो सामदुङको गोसला पनि भन्छ। तपाईँ सर्टकट नाम त के भन्छ तपाईँलाई पहिला?
कालु तामाङ।
कालु तामाङ होइन, अर्को नाम पनि भन्थ्यो नि।
बर्तक भन्ने।
बर्तक।
त्यो चाहिँ के भने, त्यो इष्टमित्र गाउँघरले राखिदिएको नाम।
बर्तक। बर्तक भनेको चाहिँ के हो खासमा?
हजुर?
बर्तक भनेको के होला खासमा?
खोइ के हो, दिल्लगी गरेर राखेको।
दिल्लगी, ठिकै छ, बर्तक हो। तपाईँ कालु तामाङ हो। र अहिले तपाईँलाई मैले भेटेँ र 88 साल पुग्नुभयो र सामदुङ निवासी र त्यस कारणले गर्दा कासिङ ग्राम पञ्चायतमा एउटा कुरो चाहिँ के थियो भने, तपाईँले यो पहिला टिबेटमा व्यापार हुँदाखेरि चाहिँ भारी बोक्नु भयो कि भएन भनेर सोद्धाखेरि एकपल्ट बोक्नुभयो। कहाँदेखि बोक्नुभयो?
मैले एकपल्ट चाहिँ रातिको भारी त, राति चोरी भारी त धेरै खेप बोकेँ नि।
राति चोरी भएको मतलब कालो भारी?
कालो भारी त धेरै ताल बोकेँ नि।
कालो भारीमा के के हुन्थ्यो?
खोइ चियापत्तीहरू हुन्छ भन्थ्यो।
होइन त, के टिनमा थियो, के थियो? बन्दुकको पाउडरहरू कताहरू त्यस्तो?
त्यो के के।
कालो भारी।
त्यो चाहिँ राति नै बोकेर राति नै पुर्याउनु पर्ने।
राति बोक्थ्यो? किनभने पारी सिक्किम कटाउनु पर्थ्यो।
रङ्गिली बजार पुर्याउँथ्यो हामीले।
कति बजी बिहान निस्किनुहुन्थ्यो तपाईँ?
हजुर?
बिहान कति बजी?
बिहान यहाँबाट चाहिँ हिँडेर चाहिँ बेलुका हिँडेर चाहिँ रातभरिमा चाहिँ।
होइन, राति चाहिँ यहाँबाट बेलुका कति बजी निस्किनुहुन्थ्यो उता सिक्किम तर्नुको लागि?
5 बजी चाहिँ यहाँबाट घरबाट निस्किन्थ्यो।
बेलुका राति, मतलब अँधेरो भएपछि चाहिँ सुरु।
सुरु।
किन भन्दाखेरि कालो भारी छ त्यो।
कालो भारी।
अब कालो भारीमा त्यो भित्र के थियो तपाईँले हेर्नु पाएन, प्याकिङ।
के
र कहाँदेखि बोक्नुभयो? पेदुङदेखि बोक्नुभयो?
पेदुङबाटै भयो।
गजानन फेरिवालकोबाट?
हजुर।
गजुकोबाट?
गजुकोबाट।
गजुको त्यो मैदानबाट।
मैदान।
तपाईँसँग घोडा पनि जान्थ्यो सँगसँगै?
गएन।
होइन, तपाईँहरू चाहिँ कालो भारी कतिजना जानुहुन्थ्यो?
चारजना, पाँचजना, छजना।
रातभरि हिँडेर रङ्गिली पुग्नै पर्थ्यो।
रङ्गिली पुर्याएर गिरायो भारी।
त्यो चाहिँ कालो भारी। अब
जिम्मा दियो, अन्त जिम्मा दिएपछि फर्केर आउनु।
फर्केर आयो। होइन, रङ्गिलीसम्म गयो कि तपाईँ त्यहाँनिर उँभै पनि जानुभयो?
गइनँ म कालो।
ए, तपाईँले कालो भारी चाहिँ रङ्गिलीसम्म पुर्याएर त्यसको बादमा अरूले लिएर जान्थ्यो। किन तपाईँहरू काम चाहिँ बेलुका रात परिसकेपछि कालो भारी बोक्नु पर्ने।
कालो भारी।
कालो भारी। कालो भारी मिन्स चाहिँ त्यो चाहिँ के अरे नराम्रो चिजहरू, जस्तो अब कोही बम थियो कि बा के अरे पाउडर थियो कि के थियो हो।
थियो, थियो।
यो कालो भारी तपाईँले अघि सोध्नु हुँदै थियो नि, कालो भारी चाहिँ त्यो चिज हो, राति मात्रै बोक्ने।
तपाईँ याटुङ पुग्यो एकखेप?
पुग्यो, पुग्यो, भारी बोकेर पुग्यो।
होइन, एकखेप चाहिँ रङ्गिलीसम्म मात्रै भारी पुर्याउँथ्यो, त्यहाँदेखि एकखेप चाहिँ याटुङ पनि पुग्नुभयो? पछाडि।
पहिला त्यो झन् साह्रो खतरा भारी, दाना हो भारी।
दाना के दाना?
त्यो
बन्दुक गोली? हजुर?
मटर।
के को मटर?
मटर भन्ने के भन्छ, चाना मटर।
ए, चाना मटर।
चाना मटर।
त्यो त कालो भारीमा आएन। तपाईँले याटुङसम्म पुर्याउँदाखेरि यहाँ पेदुङदेखि लान्थ्यो गजानन फेरिवाला, कति रुपियाँ पाउनुहुन्थ्यो?
35 रुपियाँ।
35 रुपियाँ पाउँथ्यो। 35 रुपियाँमा 3 दिन 3 रात कति दिन लाग्थ्यो?
बेसी लाग्छ होला हौ। यहाँबाट गएर त, यहाँबाट
फर्स्ट गएर रङ्गिली बस्नुहुन्थ्यो?
रङ्गिली नबस्ने, घरमा। घरमा भारी ल्यायो। हो, भारी ल्याएर घरमा ल्यायो, त्यहाँदेखि कता कता चोरबाट चाहिँ त्यो।
ए, पुलिसको चेकपोस्ट थियो यहाँ तल रेसीमा। तपाईँलाई याद छ र तल रेसीमा चेकपोस्ट थियो?
थियो, थियो, थियो।
बङ्गालपट्टि पुलिस बस्थ्यो? पारी सिक्किम बस्थ्यो? तर तपाईँले कालो भारी लाँदा पुलबाट जाँदैन थियो?
पुलबाट?
जाँदैन थियो?
होइन, पुलबाट जाँदैन, हामी खोला तरेर।
किन कालो भारी? हो कि होइन? कालो भारी, होइन?
हो।
त्यो एउटा भयो। त्यहाँबाट गएर कहाँ बस्नुहुन्थ्यो? रङ्गिली?
रङ्गिली गएर भारी त्यहाँ गिराउँथ्यो हामीले।
बिसायो। अन्त दिनमा सुत्यो फेरि?
त्यो पुर्यायो। अन्त चिया दिन्छ त्यहाँ। चिया खायो अरे, त्यो मालिक होला नि। अन्त त्यो अरे फर्केर आयो। फेरि माथि भारी लिनु गयो।
राति त्यसरी। त्यहाँबाट चाहिँ याटुङ जाँदा चाहिँ कसरी जानुभयो तपाईँ? के अरे, रङ्गिलीदेखि जानुभयो कि पेदुङदेखि जानुभयो?
होइन, पेदुङदेखि त्यही मान्छे हो। त्यो भारी दिने।
होइन।
अन्त रङ्गिलीबाट चाहिँ घरमा आयो, घरमा आयो, त्यहाँदेखि रातभरि हिँड्यो। उताबाट यो बाटो, यो बाटो सडक थिएन नि त्यति।
थिएन, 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 सबै, सबै। मतलब घोडा हिँड्थ्यो, खच्चड हिँड्थ्यो, गाडीको सडक थिएन। याटुङ पुर्याएकोसम्म चाहिँ तपाईँले एकपल्ट, दुईपल्ट, कतिपल्ट पुर्याउनु भयो? एकैपल्ट?
मैले एकपल्ट मात्रै
पुर्यायो। कति रुपियाँ पाउनुभयो?
हजुर?
कति रुपियाँ पाउनुभयो?
35 रुपियाँ।
35 रुपियाँ। त्यहाँदेखि कति रात कहाँ कहाँ बस्नुभयो?
बसिनँ।
होइन, एकै रातमा त कहाँ पुग्छ याटुङ त?
याटुङ त कहाँ पुग्छ र, छ।
होइन।
यहाँबाट गएर यहाँ आएर बस्यो, यहाँ आएर बसेर रङ्गिली बस्यो।
रङ्गिली।
रङ्गिलीबाट माथि जलुक बस्यो।
जलुक बस्यो।
माथि नाथाङ।
नाथाङ बस्यो।
नाथुक, त्यहाँदेखि कुबुक।
कुबुक भएर याटुङ, फारी।
त्यहाँदेखि तल पुऱ्याइदियो। फारी।
फारीदेखि लिएर याटुङसम्म।
तपाईँ याटुङ पुग्यो कि फारी पुग्यो?
फारी।
याटुङकै छेउमा फारी।
पहिला याटुङ आउँछ, फेरि फारी याटुङ जग्गा कस्तो छ?
आउँछ।
याटुङको जग्गा खै यस्तै यस्तै हो, ठाडो बाटो, छड्के बाटो, बाटो यस्तै हो, यस्तै हो, घोडाचोली।
मैदान।
अलकत्रा सटक्क छैन। अन्त बाटो उकालो, चोर बाटो।
चोर बाटो, सर्टकटहरू।
यस्तो यस्तो बाटो, चोर बाटो।
त्यो हिउँ परेको बेलामा त जाँदैन थियो तपाईँको जुन महिनादेखि उता? हिउँ पर्दा त जानुभयो कोही बेला हिउँ पर्दा?
गइनँ, हिउँ असारमा गएको थिएँ म।
असारमा हो, त्यति बेला जुन महिना, जुन जुलाईमा जान्थ्यो, किनभने चाहिँ हिउँ परेर जान सक्दैन।
भित्ताभरि ड्याम्मै नि हिउँ।
हिउँ। त्यति बेला चाहिँ अब सुन्नुहोस्, जुत्ता लाएर कि खाली खुट्टा?
कहाँको जुत्ता छ, छैन।
अन्त पेन्ट थियो, लङ पेन्ट थियो, थिएन? Half pant?
छ, हाफ प्यान्ट।
र एउटा कमेस होला?
एउटा कमेस।
जाडो चाहिँ कतिको हुन्थ्यो होला?
जाडो त अब त्यहाँ त्यो जग्गामा किन नहुनु?
अब त्यति बेला त जुत्ता किन्ने सक्दैन थियो, लङ पेन्ट लाउनु सरम लाग्थ्यो हो, हाफ प्यान्ट लाएर नै पुग्थ्यो। लु विचार गर्नुहोस्। अन्त त्यो टायर त बोक्नु भएन तपाईँले, भारी मात्रै। टायरको चाहिँ 80 रुपियाँ कति पाउँथ्यो र गर्दाखेरि चाहिँ त्यति बेला भारी बोक्नेहरू तपाईँ 88 पुग्यो र अहिले हामीहरू माने जेठाकोमा जाँदैछु, 100 क्रस भयो। त्यति बेला जसले भारी बोक्नेहरूको उमेर चाहिँ 80देखि मुनि र 90देखि मुनि कोही पनि भएन, किनभने चाहिँ यो चाहिँ एउटा वाकिङ चाहिँ one of the best exercise रहेछ भन्ने भयो। त्यति बेला भारी कति थियो? 40 केजीको थियो?
हजुर?
40 कि 50को?
40।
सेर।
50 छैन।
40 सेर।
हल्का छ सेरको। भारी। भारी ठुलो छ, हल्का छ।
हल्का छ। 35-40 त्यस्तै हो।
अन्त त्यो दाना।
दाना, चाना मटर हो, त्यो माथि घुँडाएर खुवाउनु।
अन्त यो के के जातिहरू पहिला त थुप्रै थियो रहेछ नि त। त्यो चोरी भारी।
चोरी भारीहरू के के थियो, त्यो भन्नु भएन अहिले, हो। त्यहाँदेखि अर्को कुरो, सुत्दाखेरि चाहिँ तपाईँले 8 आना दिएर त्यहाँ भात पकाइ